के तपाईँलाई थाहा छ, पृथ्वीको टोटल भागको 30देखि 33% भाग चाहिँ पेसिफिक ओसनले कभर गर्छ, जुन चाहिँ टोटल ल्यान्ड मासभन्दा पनि धेरै हो। यदि तपाईँ पेसिफिक ओसनको बिच भागमा चाहिँ फस्नु भएको छ भने तपाईँको हालत के हुनेवाला छ, तपाईँलाई केही आइडिया छ? Let's get started the second part of the story, Against the Sun. उनीहरू आफ्नो एयरक्राफ्टलाई ओसनमा ल्यान्ड गर्न त सक्षम भए होइन, but they only manage to get small raft, no food, no drinking water, only thousand of miles of ocean water everywhere around. On the very first day they landed, they were little excited, किनकि उनीहरूलाई विश्वास थियो कि उनीहरूको नेभी छिट्टै आउँछ र उनीहरूलाई रेस्क्यु गरेर लैजान्छ भन्ने कुरा। But hours turned into days, no one arrived there. दिनहरू बित्दै जान थाले, उनीहरूको भोक तिर्खा पनि बढ्दै जान थाल्यो। अनि के गर्छ तिनीहरूले भन्दा, आफूले लगाएको जुत्तामा पिसाब फेर्छ अनि त्यो पिसाब चाहिँ पुनः चाहिँ ड्रिङ्क गर्छ कि तिनीहरूले आफ्नो बडीको डिहाइड्रेसन हटाउनको लागि। Can you imagine it? अनि उनीहरूले भगवान्लाई प्रे गर्न थाल्छन् कि "Please God, we need some rain" भनेर होइन। अनि after 5 days they get their very first rain. अनि यस्तो वर्स्ट सिचुएसनमा पनि उनीहरूको खुसीको सीमा नै छैन कि त्यति बेला। अनि पाँचौँ दिनपछि उनीहरूले पानी पनि फेला पारे होइन, केही समयको लागि रिस्टोर गरेर पनि राख्यो उनीहरूले। अब खाना पनि त चाहियो नि। अनि अल्ड्रिजले त्यहाँ भएको वान अफ the पिपलले आफूसँग भएको पकेट नाइफ युज गरेर चाहिँ होइन, 24 घन्टासम्म लगातार उसले चाहिँ आफ्नो ऱ्याफ्ट वरिपरि माछालाई मार्न ट्राई गर्छ कि। अनि एउटा सार्कको बच्चालाई चाहिँ मार्न सफल हुन्छ। अनि तिनीहरूले त्यो सार्कको बच्चालाई छोपेर आफ्नो ऱ्याफ्टमा ल्याउँछन्, बोटमा ल्याउँछन्। अनि उनीहरूले खानाको पनि व्यवस्था गर्छन् केही दिनको लागि। अहिलेसम्म 7 दिन बितिसक्यो होइन। दिनहरू बित्दै जान्छन्, हप्ताहरू पनि जान्छन्। नो फुड, नो वाटर, दिनको प्रचण्ड गर्मी, रातिको फ्रिजिङली कोल्ड, अनि त्यो ऱ्याफ्ट वरिपरि घुमेका सार्कहरूको डर, अनि रातमा स्टर्म हिटले चाहिँ त्यो ऱ्याफ्टहरू पल्टाइरहनु होइन। भनिन्छ नि, जबसम्म सास रहन्छ तबसम्म आश राख्नुपर्छ भनेर। They were about to give up, and after 34 days of sailing on the Pacific Ocean, they spot a land, a living island in there.